दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभ। तपाईको समय तपाईको समाचार र म छु तपाईहरूसँग निर्दोषिका तामाङ।
सिक्किममा विपक्षी सिक्किम डेमोक्रेटिक फ्रन्ट एसडीएफ पार्टीका प्रवक्ता जेबी दर्नालमाथि आज दिउँसै प्राणघातक आक्रमण भएको छ। घटना राजधानी गान्तोकको देउरालीमा घटेको बताइएको छ। प्राप्त जानकारी अनुसार दुईजना अज्ञात व्यक्तिले दर्नालमाथि पछाडिबाट आक्रमण गरेका थिए। आक्रमणमा तिनको शिरमा चोट लागेको छ भने एसडीएफ पार्टीले यस घटनाको कडा शब्दमा निन्दा गरेको छ। उत्तर दिनाजपुर जिल्लाको रायगञ्ज सहरमा आज एकजना विद्यालयका छात्र, अर्का एकजना युवक अनि एकजना टोटो चालकमा कोरोनाको संक्रमण पुष्टि भएको छ, जसको कारण उक्त क्षेत्रमा भारी तनाव सृजना भएको छ। विशेष गरी टोटो चालकमा कोरोना पोजिटिभ पाइएको कारण तिनीसँग सम्पर्कमा आएका धेरै मानिसहरूमा कोरोनाको संक्रमण फैलिन सक्ने सम्भावना रहेकोले क्षेत्रमा व्यापक त्रासको माहौल सृजना भएको हो। उत्तर दिनाजपुर जिल्लामा कोरोना संक्रमणको 3 नयाँ मामिला थपिए पश्चात जिल्लामा अहिलेसम्ममा कोरोना संक्रमितहरूको संख्या 221 पुगेको छ। तर राहतको खबर के रहेको छ भने संक्रमितहरू मध्येमा अहिलेसम्ममा 186 जना स्वास्थ्य भएर घर फर्किसकेका छन्। दार्जिलिङका लोकसभा सांसद राजु विष्ट आज 13-14 दिनको निम्ति दार्जिलिङ भ्रमणमा आएका छन्। आज पहिलो दिन उनले दार्जिलिङ स्थित बतासिया टिबी अस्पताल अनि दार्जिलिङ सरकारी अस्पतालको परिभ्रमण गरेका छन्। भ्रमण पश्चात पत्रकारहरूलाई सम्बोधन गर्दै सांसद विष्टले दार्जिलिङमा टेस्टिङ ल्याब आवश्यक रहेको बताए। साथै टेस्टिङ ल्याबको निम्ति तिनले सांसद कोष या आफ्नो व्यक्तिगत कोषबाट पनि यो आवश्यकता पूरा गरिदिने वाचा गरेका छन्।
आज बतासे क्वारेन्टाइन सेन्टरमा मेरो भिजिट भयो। सबभन्दा पहिले त सम्पूर्ण जनतालाई मेरो नमस्कार, गोर्खा सलाम। र यहाँको प्रशासन, जिटिए लगायत जति पनि अमेरिका हेल्थ वरियरहरू छन्, मिडियाका साथी कर्मीहरू, अरू एनजिओ क्लबका साथीहरू, धेरै राजनीतिक पार्टीका दलहरू लगायत अमेरिका एलायन्स पार्टीका दलहरू सबैलाई बधाई दिन चाहन्छु। आफ्नो क्षमताका हिसाब, क्षमताभन्दा अलिक धेरै भनौँ न, सबैले काम गरेर आज हामीले कोरोना भाइरसलाई लड्दै यहाँसम्म आइपुगेका छौँ। र यसै क्रममा आज म दार्जिलिङ आउन पाएँ र दार्जिलिङमा आउँदाखेरि फर्स्ट मैले बतासे हामीहरूको क्वारेन्टाइन सेन्टर भिजिट गरेँ। त्यसको पश्चात अहिले म दार्जिलिङ अस्पतालमा छु। सुप्रिन्टेन्डेन्टसँग राम्रो कुरा भयो र यहाँ अहिले 380को बेडवाला अस्पताल, एक्चुअलमा अहिले यहाँ पेसेन्ट 90वटा छन्, तर कोरोना पेसेन्ट यहाँ कुनै पनि छैनन्। कुनै पनि अगर एउटा सिम्टम डेभलप भएको कुनै पेसेन्ट आउँछ भने यहाँदेखि उहाँहरूले स्याम्पल कलेक्ट गरेर सिलगढीमा पठाउने गर्नेछन् र अगर त्यो स्याम्पलको हिसाब मुताबिक अगर कुनै मरिज पोजिटिभ पाउँदाखेरि लगत्तै उहाँहरूले कोभिड हस्पिटलमा सिलगढी ट्रान्सफर गर्ने उहाँहरूको क्रम रहेछ। त्यो मैले जान्नमा पाएँ। र सुप्रिन्टेन्डेन्टसँग जुन कुरा भयो त्यसमा सबभन्दा इम्पोर्टेन्ट चाहिँ टेस्टिङ ल्याबको थियो। अब यो टेस्टिङ ल्याबको खाँचो मैले पहाडमा अघि नैदेखि देखिरहेको छु, किन भन्दा हामीहरूको सिलगढीदेखि डिस्टेन्स धेरै टाढो छ। र आज त्यहाँ सुप्रिन्टेन्डेन्टका साथमा बस्दा बस्दै मैले हर्षवर्धनजीको फोन मिलाउँदा उहाँ त मिटिङमा हुनुहुँदो रहेछ र उहाँको सेक्रेटरीसँग पनि मेरो कुरा भयो अहिले भर्खरै। र आउँदो दिनमा अब टेस्टिङ ल्याब हामीहरूको दार्जिलिङ अस्पतालमा पनि हुन्छ, त्यसका लागि मार्ग कसरी प्रशस्त गर्ने त्यसको कुराकानी पनि भयो।
कोभिड-19को यस महामारी र सङ्कटकालमा साधारण मानिसको जनजीवन नै लथालिङ्ग भए तापनि नशालु पदार्थको सेवन तथा बेचबिखान गर्नेहरूमा भने कमी आएको छैन। गान्तोकको सदर पुलिसले आज भारी मात्रामा नशालु पदार्थसहित एकजनालाई पक्राउ गरेको घटनाले ड्रग्सको बेचबिखानलाई कोरोनाले पनि रोक्न नसकेको प्रमाणित भएको छ। प्राप्त जानकारी अनुसार सदर थानाका एसएचओ विजेन्द्र थापा र अतिरिक्त जिल्लापाल पूर्व जामयाङ सी नामग्यालको नेतृत्वमा पुलिसको एउटा दलले पूर्व जिल्लाको रेलिङदोम सडकमा छापा मारेर 1041 बोतल कफ सिरप, 2000 भन्दा अधिक एसपी र 100 भन्दा अधिक एनटेन जफत गरेको छ।
कोभिड-19 को बढ्दो संक्रमणलाई केन्द्र गरेर नागरी धजे समष्टि अन्तर्गत दारीगाउँ एभेन ग्रुप व्यापारिक संगठन रोडलाइनका व्यवसायीहरूले आगामी 31 जुनसम्मको निम्ति आआफ्नो दोकानपाट अपराह्न 3 बजेदेखि साँझ 6 बजेसम्म मात्र खोल्ने निर्णय लिएको छ। एउटा आवश्यक सभा बसेर संगठनले उक्त निर्णय लिएको बताइएको छ।
कोभिड-19 यो चलिरहेछ विश्वभरि नै। यसको लागि हाम्रो यो सङ्गम बजार दारीगाउँ शाखाबाट पनि हाम्रा कुछ सङ्गठनकारीहरूले यो सानो व्यापारिक सङ्गठनहरूले यो हाम्रो सानो हामीले नियम हामीले राखेको छौँ, निकालेको छौँ र अब यसमा हामी सबै नै बाँच्नुपर्छ र बचाउनुपर्छ भन्ने उद्देश्यले लिँदै आजदेखि हामीले एउटा कदम उठाइरहेका छौँ र 10 दिनको लागि र त्यो 10 दिनको लागि हामीले यो सानो हामीले व्यापारिक सङ्गठनबाट हामीले टाइम द्वारा हामीले यो मिलाएका छौँ।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ शाखा अध्यक्ष अजय एडवार्डले आज दार्जिलिङ प्रेस गिल्डमा पत्रकारहरूलाई सम्बोधन गर्दै गत केही दिन अघि गोरामुमो अध्यक्ष मन घिसिङद्वारा प्राइभेट अथवा निजी स्कुलहरूलाई स्कुल फी माफी गरिदिने अनुरोध गरिएको स्मरण गराउँदै हालैमा एलिस समूह जुन समूह अन्तर्गत दार्जिलिङ, खरसाङ, कालेबुङमा 40वटा स्कुलहरू सञ्चालित छन्। उक्त स्कुलहरूले न्यूनतम अथवा ट्युसन फीको रूपमा पैसा लिने भएको बताएका छन्। उक्त रकम शिक्षकहरूको मासिक तलबको रूपमा दिनको निम्ति मात्र लिइएको पनि तिनले जानकारी गराएका छन्।
2 हप्ता जस्तो अगाडि हाम्रो अध्यक्ष मोहन घिसिङले एउटा पत्र गरेको थियो स्कुल्सको सबैजना यो प्राइभेट स्कुल्सहरूको विषयमा कि अलिकति आजको दिनमा त्यो महामारीको त्यसमा हाम्रो टुरिज्म रिलेटेड धेरै व्यक्तिहरू छ जो चाहिँ अहिले उहाँहरूको कमाइहरू पनि ठप भइसकेको छ होइन। सो उहाँहरूको निम्ति एउटा पत्र लेखेको थियो स्कुल्स अर्गनाइजेसनहरूमा। सो हामीले त्यही एउटा फलोअप गरेर हिजो मात्रै हामी तपाईँको एलिस भन्ने तपाईँहरूको यो एलिस भन्ने चाहिँ तपाईँहरूको यो नन एङ्ग्लो स्कुल्स, नन स्कुल्सको चाहिँ एउटा 40जना जस्तो स्कुलको एउटा स्कुल हेड्सको एउटा अर्गनाइजेसन छ होइन। अनि उहाँहरूको Vidya Vikas, West Point, Assembly of God, Gyanodaya Niketan, BSMI, Saraswati, Vidyapath, Sunrise School, Ruia, Sacred Heart, Camellia School, Milarepa, Rockville Academy, कालिम्पोङमा Satyashree, Mount Carmel, Springdale, Grace English School, Vidravan School, Kurseong एरियामा Himali Boarding School, Saint Anthony School, Saint Augustine School, Bellevue Boarding School, Bethany School, यो चाहिँ बेथनी भनेको खरसाङको है, Daisy School, Sunshine School, Little Flower School, Janeshwar Memorial School, Cambridge English School, Modern English School, Dawn Boarding School, Sacred Heart School, अनि मिरिकमा चाहिँ Louis English School, Orange Lake School, Glenmore International, Green Lawn School, Pine Hall School, Vidyavan School, Mountain Heritage School, Mount Carmel School खरसाङमा होइन।
कालेबुङ 7 माइल मिलन क्लबले सामुदायिक होम क्वारेन्टाइनको एउटा सुन्दर नमुना पेश गर्दै क्लबको भवनमा राखिएको पहिलो चरणका 5 जना भाइ बहिनीहरूलाई उनीहरूको 14 दिनको होम क्वारेन्टाइनको अवधि पूरा भए बापत आज प्रमाणपत्र प्रदान गर्दै सम्मानसहित आआफ्नो घर पठाएको छ। नगरपालिका स्वास्थ्य अधिकारी डाक्टर एसडी जिम्बाले उक्त 5 जना भाइ बहिनीहरूलाई प्रमाणपत्र प्रदान गर्दै अब अघिको स्वास्थ्य सतर्कताहरू अपनाउनु पर्ने बताउँदै विदा गरे। उल्लेख्य छ, कालेबुङ 7 माइल क्षेत्रका 6वटा विभिन्न सामाजिक संगठनहरूको सामूहिक प्रयासमा स्वास्थ्य सचेतना समिति गठन गरिएको थियो। यसको उद्देश्य 7 माइल क्षेत्रका जति पनि विद्यार्थी तथा कामदारहरू बाहिरबाट आइरहेका छन् उनीहरूलाई होम क्वारेन्टाइनको आश्रय प्रदान गर्नु थियो।
यसै अनुरूप पहिलो ब्याचको रूपमा गत 28 तारिक आएका उक्त क्षेत्रका 5 जना भाइ बहिनीहरूलाई सम्मानसहित प्रमाणपत्र प्रदान गरेर आआफ्नो घरको निम्ति बिदाई दिइएको थियो। आज मिलन क्लब भवन परिसरको एउटा निजी भवनमा आयोजित एउटा कार्यक्रममा डाक्टर जिम्बा मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। समितिका प्रवक्ता सुमन गजमेरद्वारा सञ्चालित कार्यक्रममा समितिका सभापति पेमा शेर्पा, सचिव दीपक कुमार छेत्री, संयुक्त सचिव विजय तामाङ, राजेन छेत्री तथा अन्यान्य कार्यकर्ताहरूको सक्रियता रहेको थियो। उल्लेख्य छ, मिलन क्लब भवनमा सञ्चालन भइरहेको सामुदायिक क्वारेन्टाइन सेन्टरलाई सञ्चालन गर्नुमा स्थानीय 7 माइल क्षेत्रका सामाजिक सङ्गठनहरू हाम्रो समाज हिटी, हाम्रो घर, वेलफेयर सोसाइटी, सयपत्री समाज अनि एकता समाजको सक्रियता रहेको छ।
विशेष गरी चाहिँ यो सातमाइल मिलन क्लब भवनमा चाहिँ हामीले हेल्थ अवेरनेस कमिटी, जुन चाहिँ हाम्रो यहाँ पाँचवटा समाजहरूको एउटा अम्ब्रेला कमिटी हो। टु बिगिन विथ हिटी हावाघर हाम्रो समाज, जनकल्याण समाज, सयपत्री समाज, एकता समाज, वेलफेयर डेभलपमेन्ट सोसाइटी अनि मिलन क्लब मिलेर चाहिँ हाम्रो बाहिरबाट आउने हाम्रो भाइ बहिनीहरू, छोराछोरीहरूको निम्ति चाहिँ सबैजनाको चाहिँ आफ्नो आफ्नो परिवारमा चाहिँ होम क्वारेन्टिनको सबै सुविस्ताहरू हेल्थ डिपार्टमेन्टले दिएको त्यो सबै नियम पालनहरूसँग ठिक ठिक गर्न नसक्ने हुनाले चाहिँ हामीले चाहिँ कमन होम क्वारेन्टिनको यहाँनिर आफ्नै बलबुतामा समाज मिलेर गरेका हौँ। अनि हामीले धेरैचोटि भन्यौँ, यो चाहिँ बाहिरको निम्ति होइन, यो भन्नेको मतलब चाहिँ हामी अरूको पर्वाह गर्दैनौँ भन्ने चाहिँ होइन। हाम्रोमा ठाउँ सानो छ अनि यहाँ होम क्वारेन्टाइनमा आउनुको निम्ति चाहिँ हामीसँग यहाँ अलरेडी 12जना छ, त्यो बाहेक धेरै धेरैजना they are on the way. धेरैजनालाई हामीले एक दुई दिन पर्खिनुहोस्, हामी यहाँ जग्गा तयार पार्छौँ, खाली पार्छौँ भनेर कतिलाई रोकेर पनि राखेका छौँ। यो हामीले यो पाँचवटा समाज यो सात माइल भेगको लागि मात्रै गरेका हौँ, ताकि हामीले यसरी जसरी आफ्नो समाजमा आफ्नो दायित्व बुझेर यो सुरु गरेका छौँ, यो एउटा अरूको निम्ति प्रेरणा पनि बनोस्, अरूको निम्ति सिक पनि बनोस्। किनभने आफ्नो आफ्नो जग्गामा तपाईँहरूको समाज भवनहरू, प्राथमिक पाठशालाहरू हुन्छ, या त तपाईँहरूले कुनै तरिकाले यसरी तपाईँहरूले पनि मिलाउन सक्नुहुनेछ। यो हामीले आफ्नो बलबुतामा आफ्नो समाजको निम्ति उनीहरूलाई यो महामारीको समयमा चाहिँ अलरेडी परदेशमा बसेर देश विदेशमा बसेर उनीहरूले यातना सहिसकेका छन्। घरि हामीलाई चाइनाको भन्छ, घरि नेपालको भन्छ, घरि कोरोना भन्छ। परदेशमा त्यत्रो दुःख सहेर सहेर पछि फर्केर आफ्नो घरमा आउँदा पनि आफ्नो गाउँले समाजले उनीहरूलाई स्वीकार नगर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ कस्तो एक्सपिरियन्स हुन्छ होला।
मिरिक प्रेस क्लबको आपतकालीन सभामा क्लबका महासचिव विनोद प्रसाई अनि सदस्य मदन तामाङ बललाई क्लब विरोधी कार्य गरेको कारण क्लबबाट निष्कासित गरिएको छ। गणतन्त्रको चौथो अङ्ग मानिएको पत्रकारिताको गरिमालाई अक्षुण्ण राख्ने उद्देश्य राखेर मिरिक प्रेस क्लबले विगत 20 वर्ष अघिदेखि प्रतिबद्धताको साथमा कार्य गर्दै आइरहेको अवस्थामा क्लबका महासचिव विनोद प्रसाई अनि सदस्य मदन तामाङ बलले क्लबको विरुद्ध कार्य गरेको कुरालाई गम्भीरतापूर्वक लिइँदै आज क्लबमा बसेको आपतकालीन सभाले सर्वसहमतिको साथमा महासचिव पदबाट विनोद प्रसाई अनि सदस्यबाट मदन बल तामाङलाई निष्कासित गरिएको हो। सभाले क्लब विरोधी कार्य गर्ने कसैलाई पनि क्लबले कारवाही गर्दै निष्कासन गर्ने निर्णय समेत लिइएको छ। सभाको अन्तमा क्लबलाई लेखिएको पूर्व महासचिव विनोद प्रसाईको राजीनामा पत्रलाई पनि क्लबले स्वीकार गर्यो। क्लबका प्रमुख संरक्षक दधिराम घिमिरेको अध्यक्षतामा सम्पन्न सभामा क्लबका नयाँ सदस्यहरू क्रमशः अरुण खवास, विकास प्रधान अनि विशाल लामालाई पनि सदस्यता प्रदान गरियो। क्लबले महासचिवको रिक्त पदमा यवन गुरुङलाई नियुक्त गरेको छ। क्लबले आगामी दिनमा क्लबको गरिमा अनि मर्यादालाई कायम राख्दै विभिन्न सामाजिक कार्य गर्दै जाने प्रतिबद्धता लिएको छ भने पत्रकारहरू समाजका मेरुदण्ड हुन् अनि समाजका आँखा हुन्। पत्रकारहरूले आफ्नो पेसाप्रति इमान्दार भई कार्य गर्नुपर्ने कुरामा प्रमुख संरक्षक दधिराम घिमिरेले जोड दिएका छन्।
क्लब विरोधी काम गरेको कारणले गर्दाखेरि आजको सभाले सर्वसम्मतिद्वारा उहाँहरूलाई निष्कासित गरेको छ। किनभने क्लबलाई जुन प्रकारले उहाँले सहयोग गर्नुपर्ने थियो, साथीभाइलाई जुन प्रकारले उहाँहरूले एउटा कस्तो भन्दाखेरि साथीभाइलाई ओझलमा राखेर उहाँले जुन के अरे क्लब विरोधी काम गर्नुभयो, त्यसलाई गम्भीरतापूर्वक लिँदै आजको महत्त्वपूर्ण सभाले, आपतकालीन सभाले उहाँहरूलाई आजदेखि नै उहाँहरूलाई त्यो पदबाट अनि साधारण सदस्यबाट पनि निष्कासित गरेको हामीले घोषणा गरिसकेका छौँ र यस च्यानल मार्फत पनि हामी घोषणा गर्न चाहन्छौँ। र साथै यस क्लबको नयाँ सदस्यको रूपमा हामीले तराईबाट विकास प्रधान, यसरी नै विशाल लामा अनि अरुण खवासजीलाई हामीले कार्यकारी सदस्यको रूपमा हामीले चयन गरेका छौँ। अनि सबैभन्दा ठुलो कुरो हाम्रो जुन रिक्त पद थियो महासचिवको, सो पदमा हामीले क्लबका एकजना वरिष्ठ पत्रकार सदस्य अनि कार्यालय सचिव योन गुरुङलाई हामीले चयन गरिसकेका छौँ। र अब उसो क्लबको जुन प्रकारको कार्यगति छ त्यो तीव्र रूपमा अघि बढ्नेछ। अनि आउँदो दिनहरूमा जुन प्रकारको प्रेस क्लबको जुन कार्यक्रमहरू छ, भावी कार्यक्रमहरू छ, त्यो सबै कार्यक्रमहरू एकदमै सक्रियताको साथमा अघि बढेर जानेछ। र सबैजना साथीभाइले, सबैजना सदस्यहरूले यही प्रतिबद्धता लिएको छ कि आगामी दिनहरूमा यस क्लबको जुन गरिमा छ यसलाई सधैँ कायम राख्नेछ अनि पत्रकारहरूको हितमा काम गर्ने अठोट गरेको छ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
100% आयुर्वेदिक दमा दमन किट प्राप्त करें और अपने फेफड़ों को बिना किसी दुष्प्रभाव के घातक वायरस से लड़ने की शक्ति बढ़ाएं। फेफड़ों की ताकत बढ़ाने और साथ ही साथ एलर्जी, खांसी या फिर ब्रोंकाइटिस और अस्थमा जैसी बीमारियों से भी लड़ने के लिए राहत देती है दमा दमन किट। इस किट में आप पाएंगे दमा दमन सिरप, दमा दमन चूर्ण, दमा दमन हर्बराज हर्बल टी, जिसका मूल्य है 750 और आपको देने हैं सिर्फ 700 रुपए। Contact number 8597738095।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बॉक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
सिक्किम राज्यमा हालैमा गठन भएको गैर राजनैतिक संस्था इच वान हेल्प वानले समाजका असहाय तथा आवश्यक मानिसहरूलाई सहयोग गर्ने कार्यक्रम सुरु गरेको छ। यसै पनि कोभिड-19को महामारीमा राज्यका विभिन्न अराजनैतिक संस्थाहरू ग्रामीण स्तरमा हात खुला गरेर अघि बढिरहेका छन् भने हालैमा गठन भएको इच वान हेल्प वानले मानेबुङ देन्ताम समष्टिको वार्ड 2 का एउटा परिवारलाई 1 लाखको घर निर्माण गरिदिने भएको छ। यो संस्थाले स्थानीय सञ्चमान लिम्बूको चुहिने झोपडीलाई पहिलो चरणमा 1 लाख रकम खर्च गरेर घर निर्माण गरिदिने बिहिबारदेखि कार्य सुरु गरेको बताइएको छ। संस्थाका प्रतिनिधि लातेन शेर्पाले दिएको जानकारी अनुसार निर्माणाधीन घर लगभग 1 महिना भित्रमा तयार गरेर परिवारलाई सुम्पने कार्यक्रम रहेको छ भने यो कुनै सिङ्गो सहयोग नभएर सामूहिक सहयोग रहेको पनि बताएका छन्। यस गृह निर्माण कार्यमा सहयोग पुर्याउनेहरूको नाम कार्य समाप्तिपछि सार्वजनिक गरिने पनि तिनले बताएका छन्। क्षेत्र प्रभारी पूर्णहाङ सुब्बाले पनि यस संस्थालाई आभार व्यक्त गर्दै समाजमा मानवता हराएको छैन, मानवता जीवित रहेको उदाहरण यस संस्थाले गरेको कार्यले प्रमाणित गरेको बताएका छन्।
उहाँलाई जस्तै हाम्रो लादेन सर भेटेँ है। लादेन सर भेटेपछि मैले उहाँसँग कुरा गरेँ। उहाँसँग कुरा गर्दाखेरि उहाँले भन्नुभयो, सर्वप्रथम त म इच वान हेल्प वानलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किन उहाँको सपोर्टमा आज निरन्तर हाम्रो जस्तै अशोक सुब्बाको पनि मेडिसिनहरू ल्याइदिनु भयो दिल्लीबाट टिबी केसको। अनि त्यसै आधारमा हामीले बातचित गर्दाखेरि हिजो मात्रै हामीले बातचित गरेको थियौँ लादेन सरसँग। अनि उहाँले भन्नुभयो, होइन पूर्ण सर हामी काम गरौँ न, म पनि सपोर्ट गर्छु भन्दाखेरि आज निरन्तर हामी यहाँ आएर सपोर्ट गरिरहेको छौँ। अनि त्यस्तै प्रकारले हाम्रो देन्ताम एसडिएम सर श्रीमान एनके कार्कीज्यूले पनि हिजो मात्रै हामीलाई तिरपलहरू दुईवटा तिरपल एउटा एक कोइल पाइप दिनुभएको थियो। अनि त्यसको आधारमा नै हामीले अहिले काम गर्दै आउँदाखेरि जस्तै यो भाइलाई हाम्रो सञ्चार सुब्बालाई चाहिँ हामीले जस्तो प्रकारले यो गरिब अवस्थामा हुँदाखेरि देख्दाखेरि उहाँ सरकारको थ्रुबाट पनि हामीले गरिब योजना घर हामीले हालिदिएको छौँ। र यसै प्रकारमा इच वान हेल्प वानलाई पनि हामीले भन्दाखेरि उहाँले पनि 1 लाखसम्मको सहयोग हामीलाई उहाँले दिनु, लादेन सरले दिनु सक्नु भएको छ उहाँको टोलीले, टिमले। अनि यसै प्रकारमा हाम्रो राज भाइलाई हामी चाँडोभन्दा चाँडै है आज हामी यही कार्यक्रममा आएको हो। उहाँलाई आज हामी मिस्त्रीदेखि लिएर हाम्रो गाउँले पञ्चायत श्रीमान एमके सुब्बाज्यू अनि हाम्रो जेन एसोसिएसनका प्रेसिडेन्ट पेमा सर शेर्पाज्यू अनि यसै प्रकार हाम्रो जति पनि इच वान हेल्प वान टिमहरू आएको छौँ, त्यसले गर्दाखेरि हामीले उहाँलाई चाँडोभन्दा चाँडो हामीले यो स्थितिमा घर बनाइदिनु होला।
नागरी धजे समष्टि अन्तर्गत मगरजुङ चियाबारी दारी गाउँका 19 वर्षीय अमोद सुब्बाले 14 दिनको होम क्वारेन्टाइन सुरक्षित पूरा गरेका छन्। बेङ्गलुरुबाट आएका तिनलाई दारीगाउँ ग्राम सुधारक समाजको विशेष पहलमा क्वारेन्टाइनबाट मुक्त गरिएको हो। क्वारेन्टाइन अवधिमा उपस्वास्थ्य केन्द्रका स्वास्थ्यकर्मी तथा आशाकर्मीहरूको नियमित उपस्थिति रहेको पनि बताइएको छ। बिजनबारी क्षेत्र अन्तर्गत RGGVY GTA द्वारा जडान गरिएको मजुवा ग्रामवासीहरूलाई बिजुलीको अनियमितताले धेरै असुविधा भइरहेको छ। यो लकडाउनको समय विद्यार्थीहरूको अनलाइन पढाइ भइरहेको समय बिजुली बत्तीको अनियमितताले धेरै नै असुविधा भइरहेको जनगुनासो उठेपछि आफ्नो क्षेत्रको HT अनि LT line परिसरमा भएको जंगल र झोडीहरू फाँड्न र सरसफाई गर्न उदय समाजका सदस्यहरूले योगदान दिएका छन्। बिजनबारी क्षेत्र अन्तर्गत जडान गरिएको उक्त बत्तीमा हाल धेरै समस्या भइरहेको छ भने हावापानी छोडेर मध्य दिनको घाममा पनि बिजुली जाने, कहिले भोल्टेज नहुने आदि समस्याहरूको सामना उपभोक्ताहरूले गरिरहेका छन्। यसैले उक्त समस्याहरूको जड जंगल र झोडीहरू पनि हुन सक्ने कारण उदय समाजले सरसफाई गरेको समाजका सचिव सुभाष राईले बताएका छन्। उदय समाजको आयोजनामा सम्पन्न उक्त कार्यक्रममा सम्पूर्ण खानापिनाको प्रबन्ध समाजको पक्षबाट गरिएको थियो भने सहयोग दिने सम्पूर्ण सदस्यहरूमा आभार प्रकट गर्दै सहयोगी मोहन बुताङ अनि लाइनमेनहरूप्रति भिरगाउँ उदय समाजले कृतज्ञता ज्ञापन गरेको छ।
जो भइरहेको छ र यो विद्युतीकरण जुन हाइटेन्सन र एलटी लाइनलाई सफा गर्ने कार्य आज हामीले यस गाउँका सम्पूर्ण गाउँका व्यक्तिहरूलाई लिएर गरिरहेका छौँ र धेरै हामीलाई यो हिउँदोमा मात्र, बर्खामा मात्र नभएर हिउँदोमा पनि घरिघरि यो विद्युतीकरण हामीलाई असुविधा र समस्या हुने भएकोले गर्दाखेरि आज सम्पूर्ण गाउँका सदस्यहरू लिएर हामीले यो सफा गर्ने कार्यक्रम गरिरहेका छौँ र लगभग आज हाम्रो 45 देखि 46 जना यहाँनिर हामीले भेला भएका छौँ र हामीले बतासे जिरोदेखि लिएर चाहिँ आज हामीले सम्पूर्ण भिरगाउँ इन्टायर गाउँलाई हामीले कभर गरिरहेका छौँ र यो हामीले अब हाइटेन्सनलाई प्राय प्राय सिधाइसकेका छौँ र हामीले यो लोकल एलटी लाइनलाई पनि अब हामी सफा गर्ने सल्लाह गरेका छौँ र सम्पूर्ण हाम्रा गाउँका यो समाजका सदस्यहरू यहाँनिर उपस्थित भइदिएको लागि म भिरगाउँ उदय समाजका सचिव सुभाष राईको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
विशेष अब यो हाम्रो मजो ग्राम पञ्चायत भिरगाउँवासी छौँ हामी र बर्खायामको समयमा एकदमै डिस्टर्ब हुने गर्छन् बत्ती है। तपाईँको एक दिन आयो भोलि गइहाल्ने। सम्बन्धित विभागहरूमा पनि हामीले पत्राचार गरिसकेका छौँ र आज चाहिँ हामीले सबैजना यसरी फ्री भएको समयमा हजुर दिन पनि राम्रो भयो, हामीले झार जङ्गलहरू फाँडेर जहाँ जहाँ टच हुने गर्छ बत्तीको लाइनहरूमा त्यो चाहिँ हामीले एकदम झार जङ्गलहरू फाँडेर एउटा समाजकै तर्फबाट सबैजना भेला भएर चाहिँ हामीले यो एकदम फाँडफुँड गरेर यसलाई क्लियर गर्ने काम गरेको छौँ। र भविष्यमा हामी अब यसलाई निरन्तर रूपमा हाम्रो बत्ती डिस्टर्ब नहोस् भन्नुको खातिर हामी एभ्री इयरै समाजको पक्षबाट यो बत्ती साफसफाइ झार जङ्गल हामी सफा गर्ने एउटा निर्णय लिएको छौँ।
ओकाइटी चिया बगानको बीच गाउँको सार्वजनिक भवनमा बसेका दुईजनालाई शुक्रबार 14 दिनको क्वारेन्टाइनपछि क्वारेन्टाइन मुक्त गरियो। क्वारेन्टाइनमा रहेका युगेन तामाङ र कविता तामाङलाई शुक्रबार क्षेत्रकी स्वास्थ्यकर्मी बगानको स्वास्थ्य केन्द्रका कम्पाउन्डरले स्वास्थ्य जाँचपछि 23 नम्बर समष्टि गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष अमित याख्या देवान, युवा मोर्चा मिरिक महकुमा अध्यक्ष योगेश गोले अनि समष्टि प्रतिनिधि तथा ओकाइटी शाखा नेतृत्वहरूको उपस्थितिमा क्वारेन्टाइन मुक्त गरियो। यसपछि धजेटारको क्वारेन्टाइन सेन्टरमा बसेका एक युवकलाई पनि क्वारेन्टाइन मुक्त गरियो।
यस अवसरमा 22 नम्बर समष्टि अध्यक्ष अमित याख्या देवानले बधाई सहित सुस्वास्थ्यको शुभकामना दिँदै जीटीए चेयरम्यान अनित थापा अनि पार्टी अध्यक्ष विनय तामाङको कुशल मार्गनिर्देशनमा 23 नम्बर समष्टिभित्र वर्तमान परिस्थितिलाई सामान्य बनाउन अनि समस्यालाई समाधान गर्न पहल जारी रहेको बताए। उक्त क्वारेन्टाइन मुक्त कार्यक्रममा युवा मोर्चा अध्यक्ष योगेश गोलेले पनि दुवैलाई सुस्वास्थ्यको कामना गर्दै मानिसहरूलाई पनि सचेत गराउने अपील गरे।
आज हामी यहाँ ओकाइटी बिचगाउँको प्राङ्गणमा कम्युनिटी हलमा र विशेष आज चाहिँ यहाँ दिल्लीबाट आउनुभएका दुईजना परिवारलाई आज हामीले उहाँलाई आज होम क्वारेन्टाइन उहाँको आज उहाँ 14 दिन पुरा भएर चाहिँ उहाँहरूलाई चाहिँ आज विशेष उहाँको घरको गन्तव्यसम्म पुर्याउने आज जस्तै हाम्रो दिदी हुनुहुन्छ एनएम हेल्थबाट आउनुभएको छ होइन, जस्तै हाम्रो टी गार्डनको हेल्थका हाम्रो दाजु आउनुभएको छ र विशेष उहाँहरूलाई पनि एकदमै धन्यवाद दिन्छु। र विशेष चाहिँ यहाँका समाजको दाजुभाइ दिदीबहिनीले जुन प्रकारले यहाँका बसिरहेको जुन चाहिँ यो एउटा सेन्टर जस्तो कम्युनिटी हल बनाएर गरिरहेको छ, बसिरहेको छ र जुन प्रकारले समाजले कोअपरेट गरेर आज उहाँहरूलाई निकाल्ने व्यवस्थित गरिदिनु भयो र विशेष चाहिँ म हाम्रो दिदी एनएम दिदी एनएमबाट आउनुभएको दिदीलाई पनि विशेष धन्यवाद दिन्छु। र आज निक्लिने दुईजना के भन्नु इगेन तामाङ र कविता तामाङलाई चाहिँ एकदमै उहाँलाई सुरक्षित घरमा जानुहुँदैछ, उहाँलाई एकदमै।
पोख्रेबुङ चामङ समष्टि अन्तर्गत चामङ चियाबारी गोठ गाउँको सामाजिक संगठन लालीगुराँस कल्याण सङ्घले महिनाव्यापी रूपमा वृक्षारोपण अभियान सुरु गरेको छ। गत 2014 सालदेखि पर्यावरण दिवसको अवसरमा वृक्षारोपण गर्दै आएको संगठनले यस वर्ष फलका बिरुवा काफल लगायत अन्य प्रजातिको बिरुवाहरू रोप्ने कार्य गर्दै आएको संघका सभापति सुभाष राणाले बताएका छन्। तिनले जनाए अनुसार वन विभाग घुम सिमाना रेन्जको सहयोगमा फरेस्टको खाली स्थानमा बिरुवा रोपिएको हो। पर्यावरण सन्तुलन बनाइराख्न साथै वन जंगलको संरक्षणको निम्ति संगठनले यस प्रकारको अभियान चलाएको पनि तिनले जनाएका छन्।
यो कार्यक्रम जब हामीले लालीगुराँस कल्याण सङ्घ स्थापित गऱ्यौँ 2014, त्यहाँदेखि हामीले निरन्तर रूपमा फरेस्टको सहयोगमा हामीले फरेस्ट एरियामा जहाँ जहाँ चाहिँ एकदमै रुखहरू कम्ती छ त्यो एरियामा वृक्षारोपण गर्दै आइरहेका छौँ। अहिलेसम्म यस्तो 8-10 प्रजातिको रुखहरू रोपे तापनि यो साल चाहिँ अब हामीले अलिकति फल फल्ने मतलब काफलको रुखलाई चाहिँ हामीले प्राथमिकता दिएर प्लान्टेसन गरिरहेका छौँ। यो काफलको रुख रोप्नको मूल उद्देश्य चाहिँ के हो भने यसले फल फल्छ, यो एउटा मेडिसिनल प्लान्ट पनि हो र जब यो ठुलो भएर रुख ठुलो भएर जब फल फल्न थाल्छ यसले चाहिँ यो फलमा चाहिँ विभिन्न चराचुरुङ्गीहरूको आकर्षक बढ्ने हुनाले चाहिँ चराचुरुङ्गीको पनि प्रजातिमा अहिले लोप हुँदै गएको छ। त्यसलाई पनि अलिकति उत्थान दिनको निम्ति चाहिँ हामीले यो विशेष गरेर यो सालदेखि चाहिँ काफलको रुखलाई नै प्लान्ट गर्ने चाहिँ हामीले निधो गरेर त्यही काफलको रुखलाई चाहिँ योपालि धेरै रुख मात्रामा।
कृषकहरूलाई स्वावलम्बी बनाउने मुख्य उद्देश्यको साथमा आज पुल बिजनबारी गोक समष्टिका विभिन्न गाउँका अनुसूचित जाति तथा जनजातिका कृषकहरूलाई जीटीएको पहलमा केही आवश्यक सरसामग्री तथा बिउ बिजनहरू वितरण गरियो। बिजनबारी सार्वजनिक भवनमा भएको गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति उपाध्यक्ष सतीश पोखरेलको प्रमुख उपस्थितिमा गरिएको वितरण कार्यक्रममा विभागीय अधिकारी लगायत समष्टि सभापति एसएम राईको प्रमुख उपस्थिति रहेको थियो।
आज यहाँनिर किचन गार्डन को निम्ति जीटीए मार्फत एससी एसटी साथै ओबिसी डिपार्टमेन्ट मार्फत चाहिँ यहाँनिर आज 128 जना कृषक दाजुभाइको निम्ति विशेष औजारहरू अनि कतिपय सागसब्जीका बिजनहरू वितरण गरियो। र यहाँनिर आज डिपार्टमेन्टकै एसिस्टेन्ट म्यानेजर पनि यहाँ आउनुभएको थियो र यहाँ गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिका उपाध्यक्ष सतीश पोखरेलज्यू, केन्द्रीय समितिका साङ्गठनिक सचिव एलएम लामा अनि मणिकुमार राई केन्द्रीय समिति सदस्य उहाँहरू पनि आउनुभएको थियो र विशेष हाम्रा कृषक दाजुभाइहरू र अहिले यहाँनिर यो सम्पूर्ण सामानहरू हामीले यहाँनिर वितरण गऱ्यौँ।
सुकेपोखरी खण्डको पोख्रेबुङ ग्राम पञ्चायत 3 अन्तर्गत मगरजोङ चियाबारी निज गाउँका साई भजन मण्डलीले गुरुमा रोमा तामाङ अनि देविका राईको विशेष उपस्थितिमा दार्जिलिङ श्री सत्य साई सेवा संगठनको निर्देश अनुरूप आज यहाँका बिरामी तथा आर्थिक रूपले विपन्न परिवारलाई श्री सत्य साई अमृत कलश मार्फत खाद्य सामग्री प्रदान गरेको छ।
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।